यो ह्यान्डल गर्नै सकेको छैन क्या हामीले। यो कसरी गर्ने भन्दाखेरि पनि हामी त्यहाँ ड्युटीमा गइसकेपछि हामी अब त्यो 11 बजेभन्दा पहिला अब हाम्रो ब्रेक टाइम नभइकन आइपिसी लगाएर रेडी भएर गइसकेपछि त्यो अब प्याड मात्रै चेन्ज गर्नलाई भनेर आफ्नो निडहरू अब जे छ उ गर्नलाई त्यो हामी आउनै सक्दैनौँ कि त्यो सहेरै एकदमै थामेरै हामीले रोकेरै बसिरहेको छौँ अहिले चाहिँ।
नमस्ते, हाम्रो पडकास्टको सेकेन्ड एपिसोडमा यहाँलाई स्वागत गर्दछौँ। म हुँ प्रियंका बुढाथोकी।
नमस्ते, म सृष्टि काफ्ले। अनि आज हामी फेरि आएका छौँ पिरियड अथवा महिनावारीका कुरा गर्न। First of all, thank you so much for showering so much of love and support in the podcast world. हाम्रो फर्स्ट एपिसोड सुनेर धेरैले सल्लाह सुझावहरू दिनुभएको छ, त्यसको लागि सबैजनालाई धेरै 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 धन्यवाद। We have noted down everything यहाँहरूले दिनुभएको सल्लाह सुझाव and will continue raising our voice for dignified menstruation.
महिनावारीको मानसिक अनि शारीरिक समस्या र यसभित्रको अन्धविश्वास अनि कुप्रथाको विषयमा खुलेर कुरा गर्ने हाम्रो प्रयास निरन्तर जारी छ सेकेन्ड एपिसोडमा पनि।
रिसेन्ट रिसर्चले चाहिँ के भन्दो रहेछ भने नि, विश्वव्यापी रूपमा अराउन्ड 1.8 बिलियन किशोरी महिलाहरू तथा लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरू चाहिँ महिनावारी हुन्छन् रे। यसमध्ये लाखौँ सङ्ख्याले चाहिँ आफ्नो स्वास्थ्य र मर्यादित महिनावारी म्यानेज गर्न सक्दैनन्। यसको रिजन्सहरू के के रहेछ भनेर खोज्दा चाहिँ नि what we found is menstrual प्रडक्ट्सको अभाव, गरिबी, लैङ्गिक विभेद, अन्धविश्वास र कुरीति। यसको कारणले चाहिँ मेन्स्ट्रुअल हेल्थ र हाइजिनको कुरा चाहिँ कहिले महत्त्वमै आउँदैन। अनि यही रिजनले गर्दा चाहिँ किशोरी तथा महिलाहरू चाहिँ सीमान्तकृत हुन पुग्दो रहेछौँ।
अनि फेरि महामारी जस्तो अहिलेको बेलामा चाहिँ महिनावारी जस्तो विषयहरू उत्तिकै महत्त्वमा आउन पनि जरुरी छ। विश्वव्यापी रूपमा हेल्थ वर्क फोर्सलाई हेर्ने हो भने चाहिँ 70% क्षेत्र चाहिँ महिलाहरू हुने गर्छन् भनिएको छ होइन। त्यसमा पनि धेरै जसो चाहिँ फ्रन्ट लाइनर्सहरू हुने गर्छन्, जस्तै नर्सहरू होइन, सुडेनी अर्थात् मिडवाइफ्स अनि सामुदायिक स्वास्थ्यकर्मीहरू हुन्छन्। यो बेला महिला स्वास्थ्यकर्मीहरूले आफ्नो महिनावारी व्यवस्थापनको लागि थप चुनौतीहरूको सामना गर्नु परेको हुन्छ।
त्यसैले पनि स्वास्थ्यकर्मीहरूको यो महामारीको बेला जुन सेवा छ, उहाँहरूको डेडिकेसन अनि योगदान छ नि, त्योप्रति चाहिँ हामी सबैजना चाहिँ एकदमै थ्याङ्कफुल हुनु जरुरी छ जस्तो लाग्छ। पर्सनली कुरा गर्दा चाहिँ I'm very thankful towards the frontline health professionals, जसको कारणले चाहिँ हामीहरू चाहिँ ढुक्कका साथ होइन घरमा बस्न पाएका छौँ, आफ्नो परिवारजनको नजिकमा छौँ, आफन्तजनको नजिकमा छौँ र जो बिरामी हुनुहुन्छ अथवा जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू पनि निको हुँदै हुनुहुन्छ। उहाँहरू कतिजना निको भएर घर फर्किसक्नुभयो, कतिजना निको हुने क्रममा हुनुहुन्छ।
चुनौतीको उच्च जोखिम मोलेर हामीलाई कोरोना भाइरस मुक्त बनाउनु हुने सबै स्वास्थ्यकर्मीहरूप्रति म पनि एकदमै कृतज्ञ छु। तर हाम्रै समाजमा नमज्जा आउने घटनाहरू देख्दाखेरि चाहिँ विरक्त लागेर आउँछ फेरि है। केही समय अगाडि काठमाडौँको बानेश्वरमा एउटा घरमा बसिरहनु भएका डाक्टरहरूप्रति कसरी टोल नै आएर खनिएको थियो होइन, अनि त्यहाँबाट उहाँहरूलाई चाहिँ निकाल्नुपर्छ भनेर भनियो। कैयौँ नर्सहरूलाई घरबेटीले निकालिदिएको घटना खै के भन्ने र मानिसहरू अब यसले कोरोना सार्छ उसले कोरोना सार्छ भनेर चाहिँ अग्रपन्थीमा बस्नुभएका व्यक्तिहरूप्रति नै निन्दा गर्न व्यस्त छन् होइन। विशेष गरी यो सोसियल मिडियामा कि आफ्नो घरको खाटमा पल्टिएर मोबाइल स्क्रोल गर्दै अरूलाई लालछना लाउन जस्तो सजिलो छैन है। महामारीको यो बेलामा फ्रन्टलाइनमा बसेर काम गर्न, चाहे डाक्टर हुनुहोस् चाहे अन्य क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ है।
राइट, त्यसैले पनि आजको episode is solely dedicated to our female health workers. खासमा हामीले धेरैपल्ट न्युजमा पढिरहेको कुरा हो, सुनिरहेको हो कि महिनावारी भएको बेला चाहिँ महिला स्वास्थ्यकर्मीहरूले चाहिँ टाइममा सेनिटरी प्याड्स चेन्ज गर्न भ्याउनुहुन्न भनेर। उहाँहरू मात्र होइन, खासमा सबै फ्रन्टलाइनर्सहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै टफ सिचुएसनमा काम गरिरहनु भएको छ। कतिजनाले चाहिँ डायपर लगाएर काम गरिरहनु भएको छ, इभन उहाँहरूलाई टोइलेट जान ब्रेक लिनको लागि पनि टाइम छैन भन्ने हामीले सुनेका छौँ।
अब फेरि पिपीकै कुरा गर्दा पनि हामीसँग धेरै रिसोर्सेसै छैन, अब घरिघरि चेन्ज गरिरहन पनि मिल्दैन, फेरि एकपटक लगाएको पिपी चाहिँ फेरि लगाउन पनि मिल्दैन भन्ने कुरा पनि सुनेका छौँ। अब यो त धेरै त हेल्थ एक्सपर्ट्सहरूले नै बताउन सक्ने हुनुहुन्छ, तर आज चाहिँ हामी महिला स्वास्थ्य कर्मीसँगै कुरा गरेर चाहिँ उहाँकै मुखबाट चाहिँ अनुभव सुन्नेछौँ कि उहाँहरूले यो अवस्थामा के कसरी काम गरिरहनु भएको छ भनेर। So let's figure it out, how does period look like during pandemic.
हामी खासमा यति बेला हाम्रो गेस्टलाई कुरिरहेका छौँ। पोर इन्टरनेट कनेक्सनले पोसिबल भएन, सो के गर्ने अब, तनाव भयो त।
त्यही त, नेट एकदमै स्लो छ, यहाँ मात्रै होइन खासमा सबैतिर नै नेटको चाहिँ जहिले जहिले गुनासो मात्रै गर्नुपर्ने हुन्छ, जुनसुकै नेट लिए पनि उस्तै छ। बरु त्यसको साटो हामी फोनतर्फ लागौँ न, फोनबाट ट्राई गरौँ न एकचोटि है।
I think that's option अहिले मलाई देखेको। हामीसँग आज रेणु महासेठ हुनुहुन्छ, जो काठमाडौँको एक कोभिड डेजिग्नेटेड हस्पिटलमा नर्सको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग सृष्टिदिले गर्नुभएको यो कुराकानी सुनौ।
नमस्ते, मेरो नाम चाहिँ रेणु महासेठ हो। अनि म चाहिँ विगत 11 इयर्स भनौँ न, 11 इयर्सदेखि चाहिँ नर्सिङ स्टाफको रूपमा यहाँ काम गर्दैछु काठमाडौँमै।
रेणुजी, आज हामी चाहिँ हाम्रो पडकास्टमा चाहिँ पिरियड इन पेन्डेमिक भनेर यो टपिक अन्तर्गत कुरा गरिरहेछौँ होइन। अलिकति बताइदिनु न तपाईँको सेड्युल कस्तो छ आजकल, ड्युटी सेड्युल?
हजुर हजुर। अहिले चाहिँ पेन्डेमिक पिरियडमा चाहिँ हाम्रो 12 आवर्सको सिफ्ट हुन्छ। गाह्रो भनेको चाहिँ हामीले पिपी लगाएर काम गर्दा र वार्डमा चाहिँ जेनरली त्यति चाहिँ फ्री भएर काम गर्नुमा त्यो चाहिँ डिफ्रेन्स।
ओके।
हाम्रो कस्तो हुन्छ भने जस्तो अब हामी अब 7 to 7 को ड्युटी हुन्छ हाम्रो होइन। जस्तो अब पिपी लगाएर अब कोभिड वार्डमा गयौँ भने 7 बजे गयौँ भने 11 बजेदेखि 10 बजेदेखि हाम्रो ब्रेक टाइम खाना खानालाई सुरु हुन्छ होइन, हाम्रो हस्पिटलको पोलिसी अनुसार चाहिँ। अनि हामी 10-11 बजीसम्म काम गरेर 11 बजीतिर खाना खान लाग्यो। त्यो टाइममा नै स्टुल युरिन हाम्रो जे छ होइन, त्यो हामी त्यतिखेर अब बाथरुम जाने अथवा पानी खाने त्यो चाहिँ हामीले रोकेरै बस्नुपर्ने हुन्छ। एकदमै गाह्रो छ त्यो चाहिँ।
हजुर, त्यही त, we understand है के कस्तो फिल गर्नु होला भनेर। मन्थली पिरियड तपाईँहरूलाई म्यानेज गर्नु चाहिँ कतिको गाह्रो हुन्छ कि कतिचोटि हामीलाई टोयलेट जानुपर्ने हुन्छ होइन, सेनिटरी प्याड चेन्ज गर्नुपर्ने हुन्छ, अथवा अरू नै मेन्स्ट्रुअल प्रडक्ट लगाएको छौँ भने पनि त्यसको लागि हामी बाथरुम गइरहनु पर्ने हुन्छ।
हजुर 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 हजुर।
सो कसरी हजुरले ह्यान्डल गरिरहनु भएको छ, आफ्नो एक्सपिरियन्स बताइदिनुहोस् न।
यो ह्यान्डल गर्नै सकेको छैन क्या हामीले। यो कसरी गर्ने भन्दाखेरि पनि हामी त्यहाँ ड्युटीमा गइसकेपछि हामी अब त्यो 11 बजेभन्दा पहिला अब हाम्रो ब्रेक टाइम नभइकन आइपिपी लगाएर रेडी भएर गइसकेपछि त्यो अब प्याड मात्रै चेन्ज गर्नलाई भनेर आफ्नो निडहरू अब जे छ उ गर्नलाई त्यो हामी आउनै सक्दैनौँ कि त्यो सहेरै एकदमै थामेरै हामीले रोकेरै बसिरहेको छौँ अहिले चाहिँ। तिमीहरूले यसरी काम गरिरहेको छौ, थ्याङ्कफुल, उहाँहरूले एकदमै राम्रो एप्रिसिएट गर्नुहुन्छ। तर पनि होइन, हाम्रो पीडा भनेको हामीसँगै छ कि त्यो हामीले कसरी म्यानेज गर्ने त्यो कुरालाई भनेर हामीले आफै पनि त्यो सकेकै छैन कि।
भनेपछि अब जस्तै बिहान तपाईँको ड्युटी 7 बजे सुरु हुन्छ भने होइन, तपाईँले अब 6:30तिर प्याड चेन्ज गर्नु भएको छ भने तपाईँको ड्युटी नसकिन्जेलसम्म चाहिँ तपाईँ त्यसरी नै बसिरहनु पर्यो होइन, कन्टिन्यू गरिरहनु पर्यो ड्युटी।
हजुर हजुर। हामीले हाम्रो 100% पेसेन्टलाई नै हामीले फोकस गरेर हामीले पेसेन्टलाई नै दिइरहेको छौँ। हामीले हाम्रो 100% अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन जस हाम्रो साइडबाट चाहिँ। तर हस्पिटलबाट अब भनौँ न हामीलाई गर्नुपर्ने दिनुपर्ने फेसिलिटीहरू भयो, त्योहरू चाहिँ उहाँहरूले अलिकति कता कता कहिलेकाहीँ चाहिँ नगरेको जस्तो पनि लाग्छ। जस हामीले एउटा सेवाको रूपमा जस अरूको लागि गर्न पाउँदा खुसी पनि लाग्छ भने अर्कोतिर चाहिँ अब त्यो चाहिँ एकदमै दिगदार एकदमै कहिलेकाहीँ।
अनि सुन्नुहोस् न, अब हस्पिटल अथोरिटिजले भनौँ न अथवा गभर्मेन्टको साइडबाट चाहिँ सबै हेल्थ प्रोफेसनलको लागि जुन गर्नुपर्ने होइन, एड्रेस गर्नुपर्ने त्यो छँदैछ, तर त्योदेखि बाहेक पनि के अलिकति चाहिँ फिमेल हेल्थ प्रोफेसनललाई चाहिँ पिरियडको रिजन अगाडि सार्दाखेरि चाहिँ के हजुरहरूलाई चाहिँ कस्तो भइदिए हुन्थ्यो, अलि हजुरहरूलाई काम गर्नलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
हजुर, कोभिड वार्डमा स्पेसली काम गर्ने, आइसोलेसनहरूमा काम गर्ने सिस्टरहरूलाई चाहिँ तर सकेसम्म चाहिँ हामीले यो एटलिस्ट 3 डेज 4 डेजको टाइम चाहिँ कम्प्लिटली हामीलाई एउटा रेस्ट, यस्तो बेलामा चाहिँ रेस्ट पनि चाहिएको हुन्छ, हामी विक पनि भएको हुन्छ, मेन्टली पनि स्ट्रेस हुन्छ हामीलाई होइन, अनि डाइटको कुराहरू पनि मिल्दैन।
हजुर
त्यही भएर चाहिँ अब सकेसम्म चाहिँ हस्पिटलले चाहिँ हामीलाई लिभ नै प्रोभाइड गरिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो कहाँसम्म हुन्छ कस्तो भने अब गभर्मेन्टले जे कुरा डिसिजन लिनुहुन्छ त्यही हस्पिटलको पोलिसीमा पर्न आउँछ कि।
हजुर।
अब गभर्मेन्टको साइडबाट हामीले केही फेसिलिटी पाएको छैनौँ, त्यही भएर तिमीहरूलाई पनि हामीले यो कुरा गर्न सक्दैनौँ, दिन सक्दैनौँ भनेर भन्नुहुन्छ।
हो,
यसको लागि त फाइट कसले गर्ने त?
हजुर
हामी नर्सेसहरूले मात्रै गरेर हुन्छ त?
हजुर हजुर
हुँदैन नि, पक्कै पनि हुँदैन होइन। नर्सेसहरूको आवाजले मात्रै पनि हुँदैन। यो कसरी गर्दा चाहिँ दिदीबहिनीहरूलाई सजिलो हुन्छ त? सजिलो बनाइदिने चिज त उहाँहरूको हो नि त होइन। एटलिस्ट अरू केही पनि गर्न नसके पनि होइन, हाम्रो दिदीबहिनीहरूले चाहिँ यस्तो गाह्रो अप्ठ्यारोमा यसरी काम गरिराख्नु भएको छ। जस्तै मोटिभेसनको कुराहरू हुन्छ, इन्टेन्सिभ हामीलाई अब त्यस्तो हामीले पाएको छैनौँ होइन।
हजुर।
केही न केही हाम्रो दिदीबहिनीहरूको लागि गर्नुपर्छ, गरौँ भनेर उहाँहरूले चाहिँ सोचिदिनु भयो भने चाहिँ हामीलाई चाहिँ खुसी लाग्थ्यो जस्तो लाग्छ कि।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्यकर्मी रेणु महासेठ, जो कोभिड पोजिटिभ बिरामीहरूको उपचारमा खटिरहनु भएको छ र यस्तो बेला महिनावारी व्यवस्थापनमा महिला स्वास्थ्यकर्मीहरूले भोग्ने चुनौतीका कुराहरू गर्नुभयो। यो सिङ्गो आवाजले धेरै महिला स्वास्थ्यकर्मीहरूको पीडाको पोको खोलिदिएको छ जस्तो लाग्यो मलाई चाहिँ। यो बेला सरकार एवं स्वास्थ्य संस्थाहरूले स्वास्थ्यकर्मीहरूलाई काम गर्न सहज वातावरण बनाइदिनुको मतलब के हो भने धेरैभन्दा धेरै जीवनहरूलाई बचाउनु हो अनि बिरामीहरूलाई चाँडै ठिक पारेर घर पठाउनु हो। यो त भयो नेपालको कुरा। मेरो एकजना नर्स साथी हुनुहुन्छ फिलिपिन्समा, जो चाहिँ कोभिड पोजिटिभ पेसेन्टहरूलाई नै हेरिरहनु भएको छ। उहाँ आफै पनि केही टाइम अगाडि चाहिँ कोभिडबाट सङ्क्रमित हुनुभएको थियो, अहिले ठिक भएर फेरि ब्याक टु वर्क भइसक्नु भएको छ। Let's also hear के फरक हुँदो रहेछ त नेपालभन्दा बाहिरको महिला स्वास्थ्यकर्मीहरूले भोग्ने यो बेलाको समस्याहरूमा चाहिँ।
Namaskar, everyone, and to all the listeners of this podcast. I'm Ababelyn Nikamin. You can call me Abby. I'm a nurse and I've been working on sexual and reproductive health. So before the pandemic, we used to have 8-hour shift and 5 days a week. But when the pandemic started, we started doing 12-hour shifts, and it's been quite challenging with all the PPEs. As far as everyone knows, a PPE, one whole set, is quite pricey. And we also don't want to burden the patient. But there are times where it's like the shift is really intense, and there's a lot of morbid patients that we cannot just leave and let alone. I think there was a time that I haven't changed a pad in like 12 hours and haven't even drank water nor had did a toilet break. That was quite intense. Not changing pads for long periods or over 4 to 6 hours. The females or women are more prone in getting UTIs, urinary tract infection, and other gynecological conditions. And here in the Philippines, we use pads, a lot of pads and tampons. It's quite rampant here. For menstrual cups, there's very few, but people are getting into it. Actually, I would really advocate menstrual cup at this time because menstrual cups are fine to be inside your vagina for like 12 hours and they're good. You don't really need to empty them. And it's quite comfortable to use once it's inside. Specifically for women who is undergoing menstruation, there's really nothing that the government is doing about it. They don't think about it. Support female health workers, I would say, because we only have maternity leaves here. And if one person is having dysmenorrhea or period pains, they can take sick leave or they can swap schedule. I would recommend or suggest to any institutions to have pads or anything like any tampons or reusable pads that they could provide to health workers, specifically, just readily available. That's really going to be awesome because you don't need to look for pads anymore in case, sometimes you just rush and you Ask everyone, do you have pads? Do you have pads? Oh my gosh. And you're wearing white. We are wearing white in our hospital. And it's just going to gush through. So it would be a lot easier for us women. That would be a lot accessible.
हामीले चाहिँ दुइटै कन्ट्रीको नर्सहरूको कुरा सुन्यौँ, नेपालको पनि सुन्यौँ, फिलिपिन्समा पनि के कस्तो रहेछ महिला स्वास्थ्यकर्मीहरूको अनुभव त्यो पनि सुन्यौँ। दुवैहरू दुईजनाको कुरा सुन्दा चाहिँ एकदमै चुनौतीपूर्ण एक्सपिरियन्स छ जस्तो लाग्यो। प्रियङ्का, तिमीलाई चाहिँ यो सबै सुन्दा कस्तो फिल भयो, अलिकति सेयर गर न।
के कुराले मलाई एकदमै स्ट्राइक गर्यो भने नि, इमर्जेन्सीको यो पिरियडमा कि विशेष गरी यस्तो खालको अवस्थामा हामीले एक खालको छलफल के ल्याउन जरुरी छ भने नि, हामीले महिनावारी हुँदाखेरि कस्तो खालको सामग्री प्रयोग गर्छौँ भन्ने कुरा आयो कि होइन। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने हामीले प्रायः जस्तो सेनिटरी प्याड प्रयोग गर्छौँ होइन, बजारमा सजिलैसँग उपलब्ध हुने। मेजोरिटीमा प्रयोग गर्ने भनेको त घरमा उपलब्ध कटनको कपडालाई फोल्ड गरेर नै प्रयोग गरिन्छ र त्यो एक किसिमले हेर्ने हो भने चाहिँ दिगोपन पनि हुन्छ जस्तो लाग्छ मलाई होइन, लङ टर्मसम्म प्रयोग गर्नको लागि।
राइट राइट
तर विशेष गरी स्वास्थ्य क्षेत्रमा लाग्नुभएका स्वास्थ्यकर्मीहरू जुन हुनुहुन्छ, महिला स्वास्थ्यकर्मीहरू होइन, अब अलिकति म यो अर्बन सेटिङको कुरा गर्छु होइन, यो सहरी क्षेत्रहरू जहाँनिर चाहिँ अन्य अप्सनहरूको पनि उपलब्ध रहेको छ होइन। हामी कतिको प्याडदेखि अलिकति बाहिर निस्किने होइन, सबैलाई थाहा छ वातावरण पनि प्रदूषित गर्छ भनेर, भनेपछि अब यसको अल्टरनेटिभ के हुन सक्ला त होइन। अब एउटै सामग्रीलाई घरिघरि प्रयोग गर्न सकिने भनेको अप्सनहरूमा चाहिँ अब हामीले जान आवश्यक छ होइन। विशेष गरी मलाई अघि एबीको कुरा सुनिसके पछाडि पनि सहरी क्षेत्रहरूमा चाहिँ महिला स्वास्थ्यकर्मीहरूले यो मेन्स्ट्रुअल कपलाई पनि एकचोटि एक्सपिरियन्स गर्नुभयो भने होइन, अब कतिले चाहिँ प्रयोग पनि गर्नुहुन्छ होला, तर धेरै मलाई जहाँसम्म लाग्छ धेरैभन्दा धेरै महिला स्वास्थ्यकर्मीहरूले चाहिँ यस विषयमा खासै कम्फर्टेबल हुनुहुन्न।
राइट, स्विच गर्नको लागि अलिकति सेनिटरी प्याडबाट अरू मेन्स्ट्रुअल प्रडक्ट्सहरूमा चाहिँ स्विच गर्नको लागि चाहिँ त्यति धेरै कन्फिडेन्ट हुनुहुन्न भनेर बुझौँ न। हामी आफै पनि त्यति धेरै कन्फिडेन्ट हुँदैनौँ नि, केही न केही अलिकति अक्वर्डनेस होइन, कन्फ्युजन, अलिकति डर, यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई त्यो रेस्ट्रिक्ट गरिरहेको हुन्छ जस्तो लाग्छ कि।
हो। पर्सनली मेरो केसमा हेर्ने हो भने चाहिँ मैले मेन्स्ट्रुअल कप सुरु गरेको चाहिँ 2 वर्ष भयो होइन। सुरुमा चाहिँ मलाई एकदमै अनकम्फर्टेबल लागेको थियो होइन, त्यो के हो के हो जस्तो हुने नि त। तर अलिकति बानी परिसके पछाडि चाहिँ मलाई चाहिँ एकदम लाइफ सेभियर जस्तो लाग्यो। तर I think हामीले नेक्स्ट एपिसोडमा चाहिँ we can discuss about it होइन।
राइट, यही फोकस गरेर चाहिँ हामीले अर्को एउटा एपिसोड पनि गर्न सक्छौँ जस्तो लाग्छ कि, सिन्स यो चाहिँ धेरैजनाको कन्सर्न हो कि, including me, because I want to switch but I can't के, मलाई कतिवटा कुराहरूले चाहिँ बाँधिरहेको छ जस्तो फिल हुन्छ कि।
हो, त्यही त। It's all about experiment.
अनि फेरि अरू अरू कुरा पनि छ होइन। या एन्ड नेक्स्ट चाहिँ नेपालमा चाहिँ म्याटर्निटी लिभ, प्याटर्निटी लिभ भन्ने चाहिँ प्रोभिजन नै छ होइन गभर्मेन्टको पनि, प्लस कतिवटा अर्गनाइजेसन्सहरूले चाहिँ यो प्रोभिजनलाई फलो पनि गराएछ।
हो,
बट एट the and होइन, हामीले चाहिँ वुमेनहरूलाई चाहिँ पिरियडको लिभ हुन्छ नि, मेन्स्ट्रुअल लिभ अथवा रेस्ट चाहिँ कतिको दिने गरेका छौँ भन्ने चाहिँ यो डिस्कसनै सुरु भएको छैन कि नेपालमा। सो
यो पनि चाहिन्छ र भन्ने कुराहरू पनि छ नि।
एक्ज्याक्टली, बट यो चाहिँ अब चाहिँ स्टार्ट हुनुपर्छ जस्तो लाग्छ कि यो डिस्कसनहरू नि।
मलाई चाहिँ एकदम मनको कुरा निकालिदिनु भयो कि तपाईँले होइन, यो महिनावारीलाई चाहिँ सिक लिभ हुन्छ नि, बिरामी बिदा लिने भन्ने जुन चलन छ नि, यो महिनावारी भनेको बिरामी हुने होइन नि त, यो एउटा डिफ्रेन्ट कन्डिसन हो क्या।
Yeah.
जसरी तपाईँले लिङ्क गर्नुभयो नि सुत्केरी बिदा होइन, जस्तै अब यसको चाहिँ प्र्याक्टिकलिटी कति छ भनेर हामीले छलफल गर्न सक्छौँ यो विषयमा चाहिँ। तर I think यो विषय चाहिँ साँच्चैकै हामीले गर्नै पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि।
Right. Yeah, I think we should discuss more about this in our coming episodes. Pandemic itself is such a tough time for everyone जस्तो लाग्छ होइन। त्यही माथि पनि हाम्रो फिमेल हेल्थ प्रोफेसनल्सहरूको लागि चाहिँ it has been almost like a nightmare के।
महामारी एक दिन अवश्य हटेर जान्छ। यो बेला दिन रात नभनी काम गर्ने स्वास्थ्य कर्मीहरूलाई सम्मान दिउँ, which they need and deserve. That's all for today. We will come up with next period stories in coming episodes. Please do provide your feedback in our social media platform or email us at periodkakura@gmail.com.
हामीले चाहन्छौँ कि धेरैभन्दा धेरैजनाले चाहिँ महिनावारीको बारेमा हुने यस्ता कुराहरू चाहिँ सुन्नुहोस्, यस्तो छलफलहरूमा पार्टिसिपेट हुनुहोस् भन्ने चाहन्छौँ। So till then please stay safe. आजलाई चाहिँ बाई।
Bye, sayonara.